राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन आइतबारबाट चितवनमा सुरु भएको छ। चितवनको भरतपुरमा भव्य रूपमा शुभारम्भ भएको महाधिवेशनमा देशभरका हजारौं प्रतिनिधिसहित ठूलो संख्यामा कार्यकर्ता उपस्थित भए। रासपाले पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनका लागि अन्य दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत दलका नेतृत्वलाई विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेको थियो। यद्यपि धेरैजसो दलको नेतृत्व रासपाको महाधिवेशनमा सहभागी भए पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने सामेल भएनन्। हर्क साम्पाङद्वारा महाधिवेशन बहिष्कार। नयाँ दल भएर पनि श्रम संस्कृति पार्टीले भने रासपाको महाधिवेशन बहिष्कार गरेको छ। सबैजसो दलका नेतृत्वहरू आफै सहभागी नभए पनि आफ्ना प्रतिनिधि पठाएर महाधिवेशनमा उपस्थिति दर्शाएका छन्। तर नयाँ दल भएर पनि श्रम संस्कृति पार्टीले भने कुनै पनि प्रतिनिधि नपठाएर रासपाको महाधिवेशन बहिष्कार गरेको देखिन्छ। श्रम संस्कृति पार्टीले यसअघि रवि लामिछानेले भारतबाट फर्किए लगत्तै बोलाएको सर्वदलीय बैठक पनि बहिष्कार गरेको थियो। बालेन शाहले संसदमा बोलेको सीमा सम्बन्धी विवादित अभिव्यक्ति नसच्याएको भन्दै हर्क रासपामाथि रोष प्रकट गरिरहेका छन्। यस्तैमा उनले यसअघि नै महाधिवेशनको सम्बन्धमा निम्तो आए पनि अभिव्यक्ति नसच्याएको भन्दै सो निम्तो अस्वीकार गरेको प्रश्न पारेका थिए। महाधिवेशनमा को को सामेल भए? रासपाले शुभकामना मन्तव्यका लागि संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेतृत्वलाई बोलाएकोमा नेपाली कंग्रेसको तर्फबाट गगन थापा आफै शुभकामना दिन चितवन पुगेका छन्। उनले आइतबार बिहानै सामाजिक सञ्जाल मार्फत समेत रविलाई सम्बोधन नै गरेर रासपाको महाधिवेशन सफल होस् भनेर शुभकामना दिएका थिए। सुरुमा चितवन नजाने मनस्थिति बनाएका गगनले अन्तिम चरणमा निर्णय बदलेका थिए। प्रमुख प्रतिपक्षी दलको नेता भएकै कारण पनि गगन चितवन पुग्नुलाई सकारात्मक लिएको छ। रासपा र कंग्रेसबीचको भावी सहकार्यलाई सहज बनाउन सक्ने विश्लेषण हुन थालेका छन्। अर्कोतर्फ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि रासपाको महाधिवेशनका लागि चितवन पुगेका छन्।
हामीलाई चाहिँ राष्ट्रपालले आफ्नो महाधिवेशनमा विशेष अतिथिको रूपमा आमन्त्रण गरेको थियो र महामन्त्री बुर्लाकोटीसँग मेरो चाहिँ कुरा पनि भइराखेको थियो। अन्तर्पार्टी भनौँ न, एउटा पार्टीले अर्को पार्टीको महाधिवेशनमा जाने, शुभकामना दिने हाम्रो नियमित परम्परा जस्तै हो र म चाहिँ आज शुभकामना व्यक्त गर्न आएको छु। त्यसमाथि पनि सत्तारूढ पार्टी र भर्खरै सम्पन्न भएको निर्वाचनमा अभूतपूर्व मत लिएको जनताको विशिष्ट चाहना आकाङ्क्षाको प्रतिनिधित्व गर्ने पार्टीको प्रथम र ऐतिहासिक महाधिवेशनलाई शुभकामना दिनु चाहिँ एउटा राजनैतिक पार्टीको जिम्मेवार नेताको कर्तव्य पनि हो र त्यो शुभकामना व्यक्त गर्न र आफ्नो कर्तव्य पुरा गर्न आएको छु।
उता एमालेका तर्फबाट केन्द्रीय सदस्य प्रदीप गेवाली र नेकपाका तर्फबाट वर्षमान पुन चितवन पुगे। यस्तै प्रतिनिधि सभामा प्रतिनिधित्व नगरेका मधेसी दलका नेताहरू सीके राउत र उपेन्द्र यादव पनि महाधिवेशनका लागि चितवन पुगेका छन्। रवि गगन सम्बन्ध सुधारको बाटो खुल्दै। रासपाको यो महाधिवेशनले विगत लामो समयदेखि चिसिएको रवि गगन सम्बन्ध सुधारको बाटो पनि खोलेको छ। विगतमा सहकारी ठगी प्रकरणको मुद्दाकै कारण रासपा सभापति रविसँग कंग्रेस सभापति गगन थापाको सम्बन्ध चिसिएको थियो। तर रविको निमन्त्रणालाई स्वीकारेर गगन आज चितवन पुग्नुलाई दुई नेताको सम्बन्ध सुधारको बाटोमा जान सक्ने व्याख्या गर्न थालिएको छ। गगनले चितवन जानु अघि नै फेसबुकमा स्ट्याटस लेखेरै रविको संगठन निर्माण र नेतृत्व कौशलताको प्रशंसा गरेका थिए। यसपछि पार्टीको महाधिवेशनमै सहभागी भएर गगनले रासपाप्रति देखाएको राजनीतिक संस्कारले दुई नेताबीचको सम्बन्ध भविष्यमा सुमधुर भएर जाने अनुमान गर्न थालिएको छ।